नमस्कार, यो आकाशवाणी खर्साङ हो। अब प्रादेशिक समाचार सविता छेत्रीबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले प्रविधि, मीडिया, अर्थशास्त्र र सार्वजनिक नीतिको विश्व द्रुत गतिमा परिवर्तन भइरहेको बताउनु भएको छ। कोलकाताको न्यू मार्केट क्षेत्रमा रहेको एक होटलमा आगलागी हुँदा 9 जनाको मृत्यु भएको छ। राष्ट्रपति, उपराष्ट्रपति तथा प्रधानमन्त्रीले यस दुखद घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। नदिया जिल्लाको एक अदालतले तृणमूलकी सांसद महुआ मोइत्रा विरूद्ध कथित घृणायुक्त भाषणको सम्बन्धमा गिरफ्तारी वारन्ट जारी गर्न आदेश दिएको छ। नेपाली भाषाले संविधानको आठौं अनुसूचीमा मान्यता प्राप्त गरेको ऐतिहासिक अवसरको स्मरण गर्दै भोलि भाषा मान्यता दिवस भारतभरि विभिन्न कार्यक्रमसहित मनाइनेछ। अनि मौसम विभागका अनुसार पश्चिम बंगालका अधिकांश जिल्लामा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले प्रविधि, मीडिया, अर्थशास्त्र र सार्वजनिक नीतिको विश्व द्रुत गतिमा परिवर्तन भइरहेको बताउनु भएको छ। राष्ट्रपति भवनमा भारतीय सूचना सेवा र भारतीय सांख्यिकी सेवाका प्रशिक्षार्थीहरूसँग अन्तर्क्रिया गर्ने क्रममा उहाँले यसो भन्नुभयो। सो अवसरमा बोल्दै उहाँले अधिकारीहरूलाई विवेकपूर्ण निर्णय लिन, करूणापूर्वक आचरण गर्न र निष्ठामा दृढ़ रहन सल्लाह दिनुभयो। राष्ट्रपतिले अधिकारसँगै जनताको निष्पक्षता, नम्रता र लगनशीलताका साथ जनताको सेवा गर्ने महत्वपूर्ण जिम्मेवारी पनि रहेको बताउनुभयो। कोलकाताको न्यू मार्केट क्षेत्रमा रहेको मिर्जा गालिब स्ट्रीटको एक होटलमा आगलागी हुँदा 9 जनाको मृत्यु भएको छ भने पुलिसले घटनाको छानबिन गर्न विशेष अनुसन्धान दल एसआईटी गठन गरेको छ। 7 सदस्यीय एसआईटीको नेतृत्व डीसीडीडी स्पर्श निलंगीले गरिरहेका छन्। मृत्यु हुनेमा 2 महिला र 1 बालक रहेका छन्। घाइते मध्ये 16 जनाको अस्पतालमा उपचार भइरहेको छ।
पश्चिम बंगालका उद्योग मन्त्री तापस रोय र नगर निगम तथा शहरी विकास मन्त्री श्रीमती अग्निमित्रा पलले आज बिहान घटनास्थलको भ्रमण गर्नुभयो। भ्रमणपछि मन्त्री अग्निमित्रा पालले भन्नुभयो, तत्काल प्रशासनिक कारवाहीपछि लगभग 80 जनालाई सुरक्षित उद्धार गरिएको छ। प्राप्त स्रोत अनुसार मर्ने 9 जना बंगलादेशी नागरिक रहेको बताइएको छ, जो उपचारका निम्ति कलकत्ता आएका थिए। यसअघि गए राति लगभग 2 बजेतिर दमकल स्टेशन नजिकैको 5 तले भवनको तेस्रो तल्लामा आगलागी भएको घटना प्राप्त भएको थियो। स्थानीय स्रोत अनुसार अन्य राज्य तथा विदेशबाट कोलकातामा उपचारका लागि आउनेहरू यो होटलमा प्राय बस्ने गर्थे। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन र प्रधानमन्त्री नरेन्द्र मोदी लगायत मुख्यमन्त्री शुभेन्दु अधिकारीले यस घटनाप्रति गहिरो दुःख र संवेदना व्यक्त गर्नुभएको छ। अशोक चौरसिया, आकाशवाणी समाचार, खरसाङ।
तृणमूल कंग्रेसका राष्ट्रिय महासचिव तथा सांसद अभिषेक ब्यानर्जीको निजी ब्याङ्क खाता फ्रिज गरिएको विषयमा दायर याचिकामाथि आज कलकत्ता हाइकोर्टमा सुनवाई हुन सकेन। न्यायमूर्ति कृष्ण रावले सुनवाई भोलिसम्मका लागि स्थगित गर्दै सम्बन्धित ब्याङ्क व्यवस्थापनलाई रिपोर्ट पेश गर्न आदेश दिनुभयो। यता अभिषेकका वकिलले सोमबार न्यायमूर्ति राव समक्ष मुद्दाको उल्लेख गर्नुहुँदै तत्काल सुनवाईको माग गरेका थिए। उनले अदालतलाई अभिषेक चिकित्सा उपचारका लागि छिटै विदेश जानुपर्ने र यसैबीच उनको निजी ब्याङ्क खाता फ्रिज गरिएको जानकारी दिएका थिए। वकिलको दलील सुनेपछि न्यायमूर्ति रावले मुद्दा दर्ता गर्न अनुमति दिएका थिए। अदालतले अभिषेक विरूद्ध कुनै अनुसन्धान चलिरहेको छ कि छैन भनेर प्रश्न गरेको थियो। यसमा उनका वकिलले अभिषेक अदालतको निर्देश अनुसार अनुसन्धानमा सहयोग गरिरहेको र उक्त अनुसन्धानको ब्याङ्क खाता फ्रिज गरिनुसँग कुनै सम्बन्ध नरहेको बताएका थिए। त्यसपछि अदालतले मुद्दासँग सम्बन्धित अन्य पक्षलाई नोटिस जारी गर्न निर्देशन दिएको थियो।
पश्चिम बंगालको नदिया जिल्लाको एक अदालतले तृणमूलकी सांसद महुआ मोइत्रा विरूद्ध कथित घृणायुक्त भाषणको सम्बन्धमा उपस्थित हुन नसकेमा गिरफ्तारी वारेन्ट जारी गर्न आदेश दिएको छ। कृष्णनगर अदालतले वारेन्ट कार्यान्वयनको रिपोर्ट अगस्त 28 सम्म पेश गर्न निर्देशन दिएको छ। मोइत्रामाथि महिलाको अपमान गरेको र घृणापूर्ण भाषण दिएको आरोप लागेको छ। अदालतले यसअघि यस विषयमा पूर्व जानकारी लिएर उनलाई समन जारी गरेको थियो। कृष्णनगर अदालतका तेस्रो न्यायिक मेजिस्ट्रेटले मोइत्रालाई बारम्बार बोलाए पनि उपस्थित नभएको पाए र तत्काल पक्राउ वारेन्ट जारी गर्न आदेश दिए। समाचार आकाशवाणी खर्साङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। नेपाली भाषाले भारतीय संविधानको आठौं अनुसूचीमा मान्यता प्राप्त गरेको ऐतिहासिक तथा सुखद अवसरको स्मरण गर्दै भोलि नेपाली भाषा मान्यता दिवस भारतभरि विभिन्न कार्यक्रमसहित मनाइने भएको छ।
भारतका विभिन्न राज्यमा बसोबासो गर्ने नेपाली भाषी समुदायले हर्षोल्लासका साथ नेपाली भाषा मान्यता दिवस पालन गर्नेछन्। यस अवसरमा भाषा आन्दोलनका संघर्षशील योद्धाहरू तथा विभिन्न क्षेत्रमा योगदान पुर्याउने व्यक्तित्वहरूलाई सम्मान गरिनुका साथै सांस्कृतिक तथा साहित्यिक कार्यक्रमहरू आयोजना गरिनेछ। भाषा दिवसका अवसरमा नेपाली भाषाले संवैधानिक मान्यता प्राप्त गरेपछि हासिल गरेका उपलब्धि, वर्तमान अवस्था तथा आगामी चुनौतीहरूबारे पनि व्यापक चर्चा परिचर्चा गरिनेछ। यसैबीच भारतीय जनता पार्टी दार्जीलिङ जिल्ला समितिले दार्जीलिङ जिल्लाधिकारीको कार्यालय अन्तर्गत रहेको नेपाली सेललाई पुनः सञ्चालन तथा सुदृढीकरण गर्न माग गर्दै दार्जीलिङका सांसद राजु विष्ट तथा पश्चिम बंगाल सरकारका गृह तथा पहाड़ी मामिला राज्य मन्त्री विशाल लामा समक्ष लिखित अनुरोध गरेको छ। जिल्ला समितिले नेपाली भाषा, साहित्य तथा प्रशासनिक कामकाजसँग सम्बन्धित आवश्यकतालाई ध्यानमा राख्दै नेपाली सेललाई प्रभावकारी रूपमा पुनः सक्रिय गर्नुपर्नेमा जोड़ दिएको छ। समितिका अनुसार नेपाली भाषाको संरक्षण, प्रवर्धन तथा सरकारी स्तरमा यसको प्रभावकारी प्रयोग सुनिश्चित गर्न यस्तो संस्थागत संयन्त्र महत्वपूर्ण रहेको छ। सुषमा तामाङ, आकाशवाणी खरसाङ।
नशामुक्त विकसित भारत अभियान अन्तर्गत मयूर स्कूल सिलिगुड़ीमा ब्रह्मकुमारीद्वारा विशेष जागरूकता कार्यक्रम आयोजना गरियो। सामाजिक न्याय एवं आधिकारिक मन्त्रालय, भारत सरकारको सहयोगमा संचालित कार्यक्रममा विद्यार्थी तथा शिक्षकहरूको सहभागिता रहेको थियो। कार्यक्रममा मोबाइल फोनको अत्यधिक प्रयोग, सकारात्मक सोच तथा प्रविधिसँग स्वस्थ र जिम्मेवार सम्बन्धबारे सचेतना गराइएको थियो। अन्त्यमा विद्यार्थी तथा शिक्षकहरूले लागू पदार्थबाट टाढा रहने र स्वस्थ तथा जिम्मेवार समाज निर्माणमा योगदान पुर्याउने प्रतिबद्धता व्यक्त गरे। विद्यालय प्रशासनले ब्रह्मकुमारी संस्थाका प्रतिनिधिहरूप्रति आभार व्यक्त गर्दै स्मृति चिन्ह प्रदान गरेको थियो। दार्जीलिङका विधायक नोमन राईले निर्माणाधीन नेपाली साहित्य अकादमीको नयाँ भवनको हिज स्थलगत निरीक्षण गर्नुभयो। निरीक्षणका क्रममा उहाँले निर्माण प्रगति, पूर्वाधार तथा आगामी कार्ययोजनाबारे जानकारी लिनुभयो। भ्रमणको क्रममा विधायक राईले भवनलाई नेपाली भाषा, साहित्य, कला तथा संस्कृतिको संरक्षण र प्रवर्धनसँगै साहित्यकार तथा नयाँ पुस्ताका लागि सृजनात्मक केन्द्रका रूपमा विकास गर्नुपर्नेमा जोड़ दिनुहुँदै निर्माण कार्य गुणस्तरीय र समयमै सम्पन्न हुने अपेक्षा गर्नुभयो। संयुक्त पहाड़ तराई क्रिश्चियन कल्याण संगठनको 20 सदस्यीय प्रतिनिधि मण्डलले दार्जीलिङका सांसद राजु विष्टसँग भेटवार्ता गरेको छ। अध्यक्ष रमेश गुरूङको नेतृत्वमा गरिएको भेटमा पहाड़ तथा तराईका क्रिश्चियन समुदायका समस्या र आवश्यकताबारे जानकारी गराएका थिए भने प्रतिनिधि मण्डलले अल्पसंख्यक समुदायका सरोकारमा उचित ध्यान दिन आग्रह गरिएको थियो। यसैबीच सांसद विष्टले वास्तविक समस्यालाई सम्बोधन गर्ने आश्वासन दिनुहुँदै भेदभावरहित विकास र न्याय सबै वर्गसम्म पुग्नुपर्नेमा जोड़ दिनुभयो। मौसम विभागका अनुसार पश्चिम बंगालका अधिकांश जिल्लामा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। उत्तर बंगालका केही जिल्लाहरूमा भारी वर्षाको चेतावनी दिएको छ भने दक्षिण बंगालका धेरै स्थानहरूमा मेघगर्जन, हावाहुरीसहित वर्षा हुन सक्नेछ। कोलकाताका अधिकांश स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। मौसम पूर्वानुमान शाखाले जनाएको छ, उत्तर बंगालका आठवटै जिल्लामा आज वर्षाको सम्भावना रहेको छ। दार्जीलिङका केही स्थानहरूमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। जलपाइगुड़ी र अलिपुरद्वारमा पनि भारी वर्षा हुने सम्भावना रहेको मौसम विभागले जनाएको छ।
यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि यहाँहरूले सुन्न सक्नुहुनेछ। अब अन्तमा प्रमुख समाचार पुनः एकचोटि। राष्ट्रपति द्रौपदी मुर्मुले प्रविधि, मीडिया, अर्थशास्त्र र सार्वजनिक नीतिको विश्व द्रुत गतिमा परिवर्तन भइरहेको बताउनु भएको छ। कोलकाताको न्यू मार्केट क्षेत्रमा रहेको एक होटलमा आगलागी हुँदा 9 जनाको मृत्यु भएको छ। राष्ट्रपति, उपराष्ट्रपति तथा प्रधानमन्त्रीले यस दुखद घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। नदिया जिल्लाको एक अदालतले तृणमूलकी सांसद महुआ मोइत्रा विरूद्ध कथित घृणायुक्त भाषणको सम्बन्धमा गिरफ्तारी वारन्ट जारी गर्न आदेश दिएको छ। अनि नेपाली भाषाले संविधानको आठौं अनुसूचीमा मान्यता प्राप्त गरेको ऐतिहासिक अवसरको स्मरण गर्दै भोलि भाषा मान्यता दिवस भारतभरि विभिन्न कार्यक्रमसहित मनाइनेछ। यसका साथै आकाशवाणी खर्साङबाट अहिलेलाई समाचार पूरा भयो।